स्कुल ब्याचका त अब प्रायः सबै विदेशी लागिसके होइन। अब सबै बाहिर देश अब बसेर गर्ने, अब हामी मात्रै, अब म मात्र भनौँ न, अब यहाँ एउटा व्यवसाय। अब हाम्रो यहीँ 3 नम्बरभरिमा डिग्री क्रस गर्नेहरू पनि छन्, हेर्नु है। अब डिग्री क्रस गर्नेहरू छन्, अब अहिले जङ्गल है काट काट्यो बस्यो। यस्तै भयो भने विदेशिनु पर्दैन, किनभने हाइएस्ट 200-400 वटा पाल्नु परेन नि त। 50-60 वटा सानो साधारण बाख्रा पाल्यो होइन, वर्षमा बाख्रा छाँटेन भने यो 50वटामा भोलि 150वटा पुऱ्याउँछ क्या बाख्राले। त्यो हाइलाइमा त्यो अरूले पालेको देखेर 100-150वटा पाल्ने, त्यो आफूले जति क्षमताले भ्याउँछ नि। अब त्यो दाना पानी नै छैन, अब चाकरै पुग्दैन नि त, त्यो के भएर त्यो सास र बाख्रा मात्र बोकेर त हिँडाएर त भएन नि त। एउटा कुरा देख्दाखेरि भोलिखेरि अलिकति बेच्दाखेरि एक दुई पैसा आओस् किसानलाई, त्यही त हो नि। युवा केटाहरू सबै बाहिर, मलेसिया, कसै साउदी, अब हामी सँगै पढेकोहरू सबै विदेशी लागिसक्यो। यसैमा खुसी हो, किनभने अब आफ्नै देशमा, आफ्नै ठाउँमा, आफ्नै माटो, आफ्नै भूमिमा गरेर गरिया छ होइन।
विभिन्न काम गरिरहेछ।
अब आफ्नो दुःख सुख भन्ने चिज आफैमा छँदैछ होइन। अब दुःख त जहाँ गयो भने दुःखै गर्नुपर्ने हो हामीले, त्यही भएर अब अहिलेसम्म चाहिँ यसैमा खुसी र यसैमा खुसी नै हो र रमाइलो पनि लाग्छ, किनभने आफ्नो ठाउँमा डाँडा काँडा हिँड्न पाइन्छ, यसो दुई चारवटा बाख्रा लगेर हिँड्नु, डाँडा काँडा बस्न पाइन्छ, वारिपारि हेर्न पाइन्छ, रमाइलो लाग्छ। स्कुल छोडेदेखि मैले निरन्तर यसमै लागेर गरिआएको काम होइन। अब घरमा नि अब सुरसुमार पाल्दाखेरि त पाल्नु हुँदैन भन्ने थियो, यसो गरेर युवा केटा भएर बाख्रा पालेर बस्नु हुँदैन, यतिको उमेरमा बाहिर लाग्नुपर्छ, विदेशिनुपर्छ, अब यो मलाई दुई चारवटा बाख्रा पालेर हुँदैन भन्ने भयो क्या। गाउँ पनि खाली नै भइसक्यो भनौँ न। अब यहाँ लगभग अब त्यही 7-8 घर मात्र छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला ताप्लेजुङ जिल्लाको पाथिभरा याङ्रो गाउँपालिका वडा नम्बर 6 साङथा भन्ने ठाउँमा आइपुगेको छु। यो स्थानमा विगत 8 वर्षदेखि व्यावसायिक रूपमा बाख्रा पालन यसैगरी कृषि पेसामा आबद्ध हुँदै आउनुभएको सनम राईसँग आज कुराकानी गर्न गइरहेको छु। विशेष गरेर उहाँले आफ्नै गाउँठाउँमा केही गर्नुपर्छ, देश छोड्नु हुँदैन भन्ने एउटा अभियान राखेर, उद्देश्य राखेर यहाँ केही गरिराख्नु भएको छ। उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्ते, सन्चै।
सन्चै हुनुहुन्छ? कति वर्षको पुग्नुभयो?
मैले 23 वर्ष,
विवाहित हुनुहुन्छ तपाईँ?
म विवाहित नै हो।
अनि बाख्रा पालनलाई आय आर्जनको प्रमुख पेसा अथवा पाटो बनाउनु भएको छ।
पाटो नै हो यो व्यवसाय। मैले 8 वर्षै भइसक्यो, योभन्दा उपरान्त केही पनि गरिरहेको छैन अहिलेसम्ममा। 8 वर्ष भयो। जसै मैले अब स्कुल छोडेदेखि मैले निरन्तर यसमै लागेर गरिआएको काम होइन। अब हुन्छ होला कि गर्नुपर्छ नेपालमै बसेर भन्ने मलाई पनि लाग्यो, त्यही भएर अहिलेसम्म गरे हो, 8 वर्ष भयो। अब अहिलेसम्म मैले त्यस्तो पालेर त्यति साह्रो तल किसानहरूलाई अब कसैले भन्छ पाल्नु हुँदैन, पालेर उँभो लागिँदैन। जस्तै अब हामीले किसानलाई हामीलाई यहीँ नेपालमा बसेर पनि हामीले गर्न सकिने रहेछ, किनभने अब प्रायः अहिले 3 नम्बरभरिमा म मात्रै छु। मैले भने पाल्नुपर्छ एक दुईजना सबैलाई मैले यहाँ पालौँ गरौँ, उन्नत जातको बाख्रा ल्याउँ भन्दाखेरि अब प्रायः सबै विदेशी विदेशी लाग्नेहरू है। मैले प्रायः सुरुमा चाहिँ बाख्रा पाल्दाखेरि लोकलै पालेँ, मेरै घरको। सुरुमा त त्यही एकैचोटि ड्याङ्गै पाल्न सकेन, आफ्नै लगानीबाट हो। त्यही भएर अब सुरुमा लगानी गर्ने अब घरमा नि अब सुरसुमार पाल्दाखेरि त पाल्नु हुँदैन भन्ने थियो। यसो गरेर युवा केटा भएर बाख्रा पालेर बस्नु हुँदैन, यतिको उमेरमा बाहिर लाग्नुपर्छ, विदेशिनुपर्छ, अब यो मलाई दुई चारवटा बाख्रा पालेर हुँदैन भन्ने भयो क्या। मैले प्रायः म थुप्रैले पनि भने, तर अब मलाई किनभने अब आफ्नो घरमा बसेर खाएर पालेर होइन, अब घरैको खाएर पनि अब महिनामा 20,000 बाँचे पनि हामीलाई त धेरै राम्रो हो नि त। अब 2-4 लाख रुपियाँतिर गइन्छ, महिनामा 30,000 कमाइन्छ, खानु पऱ्यो, लास्टमा 10-15 हजार बाँच्छ, घर परिवार हुन्छ, कसलाई के दिने आफू के खाने। त्यो मैले निरन्तर यसमा लागेर पालिरहेको छु अहिलेसम्म चाहिँ होइन। अब प्रायः अब कसैले गर्दा गोठला सोठला राखेको छैन, आफै गर्ने हो, आफै खटिने आफै गर्ने। प्रायः अब अहिलेसम्म ठिकै नै छ। अब अलिअलि कहिले के एक दुईवटा त मरिहाल्छ, त्यो त अब सङ्घर्ष गरेपछि त हार मान्नु भएन नि त। अब जाँदै गर्छ, अब मर्ने मर्दै गर्छ, बाँच्ने त अब राम्रो हुँदैछ, राम्रो गरिँदैछ होइन। अब मऱ्यो भनेर प्रायः कसैले यहाँ थियो फर्म पनि सुरुमा खोले, अब दुई चारवटा मरेपछि उनले छोडिहाल्यो क्या, अब मऱ्यो ए नहुने रहेछ बाख्रा भन्छन् होइन। अब त्यो त आफूमा छ नि, अब औषधि बेलामा हाल्नु पऱ्यो पाठापाठीलाई होइन, बिहाको बेला। त्यस्तै अब अहिलेसम्म हामीले 8 वर्ष भयो गरि नै रहेको छु र मैले अब निरन्तर लागि नै राखेको छु यसमा।
अब 2-4 वर्ष पनि अब मैले सकेसम्म गर्ने, अब पछि अब केही त्यस्तो गर्दा पनि सङ्घर्ष गर्दा गर्दै पनि अब सकेन त्यतिखेर अब सोच्नुपर्छ विकल्प के हुन्छ के गर्ने भन्ने चाहिँ मैले त्यही हो सोचिरहेको छु अहिलेसम्ममा र गरिरहेको छु अहिलेसम्म।
तपाईँले 3 नम्बर भन्नुभयो, ओभरअलमा यो ठाउँलाई के 3 नम्बर भन्छ भन्नु?
3 नम्बर पुरानो थुमेदिन 3 नम्बरको यो चाहिँ 3 नम्बर चाहिँ हो।
थुमेदिन 3 नम्बर।
जम्मा गरी आफ्नो
यो थुमेदिन 3 नम्बर वरिपरि युवाहरू अहिले कमै भेटिन्छन् त्यसो भए,
कमै भेटिन्छ प्रायः, अब छैन पनि भनौँ न। अब मभन्दा पछाडिका ब्याजहरू, मभन्दा अगाडिका ब्याजहरू कुनै पनि छैन।
स्कुल ब्याचहरू।
स्कुल ब्याचका त अब प्रायः सबै विदेशी लागिसके होइन। अब सबै बाहिर देश अब बसेर गर्ने, अब हामी मात्रै, अब म मात्र भनौँ न, अब यहाँ एउटा व्यवसाय थालेर खोलेर बस्ने। अब सुरु सुरुमा त मैले व्यवसाय गर्दाखेरि थेत हुँदैन, जानुपर्छ बाहिर देश, अब मलेसिया, कतार, साउदी उहाँ गयो 30-40 हजार कमाइन्छ, यहाँ मुलाई बाख्रा पछ्याएर झुन्डेर भन्ने अब थियो पनि र छ पनि होइन। अब तर अब किन मैले चाहिँ आफ्नै देश आफ्नै ठाउँमा गरियो। अब हेरौँ न, अब यहाँ बस्यो 2-4 घन्टा गरिन्छ, 2 घन्टा फ्री हुन्छ, 2-4 घन्टा त साथीभाइसँग बस्न पाइन्छ, रमाइलो गर्न पाइन्छ, हिँड्न पाइन्छ, डुल्न पाइन्छ। उहाँ गयो घर पनि छैन, देश पनि छैन, ठाउँ पनि छैन। 2-4 वर्ष पछाडि आयो देश नेपालमा, को कहाँ को कहाँ। त्यही भएर मैले आफ्नो ठाउँमा आफै गरौँ आफैले, किनभने अब कृषक अब किनभने अब यहाँ कसैको जग्गा किन्नु परेको छैन, कसैले बाली तिर्नु पर्दैन, अब आफ्नो आफू जग्गा छ, घाँस सास प्रशस्त पाइन्छ, जुन जातको घाँस लाए पनि भयो होइन। मैले त्यही भएर आफ्नो सोचमा आफै गरेर मैले निरन्तर लागेको हो। 8 वर्ष भयो मैले एसई दिनु बित्तिकै निरन्तर यसैमा लागेँ,
एसई दिइसकेपछि +2 पढ्नु भएन,
पढिनँ मैले यसमा, निरन्तर मैले यसैमा लागेँ। एसई दिएर मैले एसई अब एसई दिएर मैले त्यही हो यसमै पढ्नुपर्छ भन्ने चाहिँ मलाई लागेको हो।
पढ्नुपर्छ, पटाउनुपर्छ भन्ने लागेन?
किनभने अब पढ्यो, पढेपछि अब भोलि नेपालमा उस्तै त्यस्तैको छैन जागिर। अब हाम्रो यहीँ 3 नम्बरभरिमा डिग्री क्रस गर्नेहरू पनि छन्, हेर्नु है। अब डिग्री क्रस गर्नेहरू छन्, अब अहिले जङ्गल है काठ काट्यो बस्यो है, डिग्री पास गर्ने पनि छन्, काठ काट्ने छन्।
डिग्री पास गर्नेहरू पनि काठ काटेर बसिरहेछन्,
अब त्यस्तो मान्छेहरूले त एउटा जागिर खाने कुरो हो नि त होइन। अब त्यस्तो डिग्री क्रस गर्नेहरूले त पाउँदैन नै। हामी अब समथिङ +2 पढेला, भोलि उही खाडी मुलुक लाग्नु पऱ्यो, 2-4 वर्ष अल्लारिन्छ स्कुलमा गयो, 2-4 वर्ष उहाँ गयो, अब उपाय के नभए लाग्नु पऱ्यो नि, समाज बर्बाद भयो।
समय बर्बाद भयो, बरु बेलैमा व्यवसाय सुरु गर्दा ठिक होला भनेर
बरु बेलामा व्यवसाय गरियो भने त आफ्नो टाइममा अब एउटा युवा जसो अब उमेर हुन्जेल गरिन्छ होइन। अब भोलि अब नसके अब नभए अरू विकल्प सोचौँला भन्ने भयो,
यस तपाईँलाई पुग्ने पढ्नु हो,
पढियो। जस्तै अब भनौँ न, अब कसैले झाँटी खान पाउँदैन होइन, त्यति सजिलै अब पढे लेखामा पनि होइन। अब त्यस्तै अब हामी पनि त्यति हाइएस्ट त पढे होइनौँ। जस्तै अब झट्टै भेट्दाखेरि हरिसाब गर्न मान्छेले भेट्दाखेरि सामान्य लेखियो होइन, कसैले अब ढाँटी खान त्यति सजिलै पाउँदैन।
जे भए नि हरिसाब गर्न सामान्य पढीले होइन, त्यो
आफ्नो ज्ञान अब पढेर भन्दा पढेर हरेक कुरा सिकिन्छ रहेछ भन्ने चाहिँ मलाई लागेको क्या यसमा। अब पढ्यो भने त अब जे पढ्यो जे छ त्यो बोल्ने हो नि त, पढेकोले त भोगेर जानेर गर्छ नि त। मैले भने अनि अब यहाँ अब सरहरू आउनुहुन्छ कहिले कहिले, अनि यसरी गर्नुपर्छ, उहाँहरूले पनि त पढेर हो, उहाँहरूले भोगेर हो, हामी उहाँहरूले पढेर हामीले भोगेर गरेको हो नि त होइन। अब उहाँ सरहरूले अब हरेक कुरामा गर्नुहुन्छ यहाँ आउँदै आएर होइन, कहिले कहिले अब यहाँ म प्राविधिकहरू आउनुहुन्छ यसरी भने अब उहाँहरू पढेर हामी पढेर हो क्या,
भने प्राविधिकहरू, पशु प्राविधिकहरू त्यो पढेर आएकोले भन्दा पढेर गरेकोले चाहिँ नि राम्रो गर्छ।
पढ्नु पढेर आएकोले गरिन्छ भन्ने चाहिँ मलाई लाग्यो। र मैले 7-8 वर्ष भयो फर्म खोलेर बसेँ हो अहिलेसम्म चाहिँ। र मलाई त्यति साह्रै अब विदेशिनु पर्छ यस्तै भयो भने विदेशिनु पर्दैन, किनभने हाइएस्ट 200-400 वटा पाल्नु परेन भने त 50-60 वटा खाना साधारण बाख्रा पाल्यो होइन, 50-60 वटा पालियो भने त महिनामा पनि 20,000 बाँच्यो भने त हामीलाई इनफ छ नि त। अब 2 घन्टा यहाँ बाख्रा फार्म खोलिन्छ, बाख्रा हेरिन्छ होइन, 2-4 घन्टा बारीको काम गरिन्छ, 2-4 घन्टा घरको काम गरिन्छ, परिवारसँग बस्न पाइन्छ, रमाइलो हुन्छ। त्यही हो। अब अहिले यहाँ 2-4 घन्टा बाख्रा चराइयो, बाख्रा मजाले अगाउँछ, दाना पानी दियो, थुन्यो, 2-4 घन्टा अब त्यहाँ त उता त फ्री भयो नि त एनी टाइम, साथीभाइसँग खेल्न पाइयो, रमाइलो पाइयो, गर्न पाइयो, गाउँघरमा डुल्न पाइन्छ। अब विदेशीहरू त्यही हो
अहिले तपाईँले 20,000 मात्रै कमाइरहनु भएको छ सामान्यतया,
होइन। महिनामा 20,000 होइन, सामान्य होइन, अब समथिङ नकमाउँदा 20,000 चाहिँ हुन्छ महिना, बस्दैन होइन। अब त्यस्तो खसी नबेच्दा पनि त्यसो त अब महिनामा हामीले 30,000 35,000 एनी how बसाइन्छ क्या खसी किन्न बस्छ बस्छ।
त्यति बच्छ नै।
अब किनभने वर्षमा अब म खसी बेच्दाखेरि 12-15वटा खसी बेचाइ हुन्छ होइन वर्षमा। अब किनभने अब मसिनो खसी बेच्नु अलिकति पहाडको ठाउँमा अब बजारी ठाउँ छैन, किनभने अब दलालीहरू सबै व्यापारीहरू सबै हो, दलिहाल्छन् होइन। अब कृषक हो नि त मर्ने भनेको। अब बजार भाउ छैन, किनभने अब एउटा बजार चल्ने, एउटा कन्टिन्यू आएर उठाउने भएको भए त कृषकहरूलाई पनि त अलिकति सहज र 2-4 पैसा फाइदै हुन्छ। अब किनभने किसानहरूले गरेपछि सहज तरिकाले हुन्छ भने छैन कहाँ, बजार व्यवस्थापन केही छैन। अब हाम्रो उहाँ यहाँदेखि अब लानुहुन्छ काठमाडौँ कता भन्ने आउनुहुन्छ व्यापारीहरू होइन। अब अलिअलि किनभने किसानहरूलाई दलिहाल्नुहुन्छ क्या, यही यत्रो त्यत्रो भन्ने हुन्छ। त्यही भएर म अब त्यति सजिलै कलिलो खसीहरू पनि दिइनँ होइन। अब हालसाल छ मसँग खसी, तर हिजो अस्ति भर्खर आउनुभएको थियो, तर मैले नदिएको किनभने अब कलिलो भन्छ के भन्छ, त्यही भने अब बरु राख्ने हो। अब हिजो अस्ति भर्खर एक लट बेचियो, अब दसैँतिरमा त फेरि बेच्ने मेरो सोचाइमा हो। अब छ अहिले, अब हालसाल बेच्ने 7-8 वटै छ अहिले पनि, तर अब एकैचोटि 12-15वटा भन्दा फुत्त निस्किन्छ, त्यतिखेर बेच्ने भन्ने कुरो मेरो खसी चाहिँ त्यही हो। अब अहिले बाख्राहरू प्रायः त्यही हो, मसँग त्यही खरी जातकाहरू छन् होइन। अब त्यस्तो उन्नत जातको त म छैन, किनभने अब लगानी कसैले अब लगानी आफै गोजीको पर्ने पकेटवालाको लगानी गर्नुपर्ने हो होइन। अब बाख्रा ल्याउनु पऱ्यो, बोका किन्नु पऱ्यो, अब जातको बाख्रा भन्छ। अब अहिले हेर्नु एउटा बोयरलाई 1-1.5 लाख रुपियाँ, 2 लाख रुपियाँ। अस्ति मैले एउटा बोयर उहाँ म पनि धरान गएको थिएँ, धरानमा मैले उतापट्टि यो चतरा भन्ने ठाउँमा एउटा फर्म रहेछ, उहाँ गएर मैले एउटा बोका ल्याउनु भनेर सोधेको 1.5 लाख रुपियाँ भनेको बोयरको बोका हेर्नु है।
बोयरको।
अब बोयरको भन्छ, बोयरकोमा हो उन्नत जातको, अब किनभने अलिकति हाम्रो लेक पहाडी भेग पनि हो, तर कुनै बोकाहरू बिहा त्यो बोयर टिक्दो रहेछ, कुनै नटिक्दो रहेछ क्या त्यहाँ। अब त्यहाँ चाहिँ अब गर्मी ठाउँ उहाँ चाहिँ उहाँ छ, तर मैले त्यो उन्नत जातको भन्दा अब प्रायः हाम्रै खरी जातको नि राम्रो स्याहारसुर गऱ्यो भने राम्रै हुने रहेछ। त्यही भएर मैले प्रायः अहिले खरी जात नै पालिएको छु अहिलेसम्म चाहिँ। अब त्यस्तो बाहिरबाट ल्याएको अब किनभने ठुल्ठुलो लगानी गरिन्छ कृषकहरू, भोलि अब बोयर भन्छ, बोयर 1-1.5 लाख भन्छ, पाठा किन्नु 1-1.5 लाख, अब माउहरू किन्दाखेरि भोलि 1.5 लाख रुपियाँ त लाएर ल्याइन्छ कृषकहरूले। अब भएको नभएको सबै बेचेर खसी बेचेर ल्याउनु पऱ्यो नि त। अनि भोलि सट्टै मरिदियो भने अनि कृषकहरू त्यही हो, घाटा लाग्ने, तल डुब्ने हो क्या। फेरि अब कृषकहरूलाई 1.5 लाख उस्किनु त 2-4 वर्षै लाग्छ क्या, अब मजाले अब पाल्दा पनि।
हजुर हजुर।
अनि त्यही भएर मैले खासै अब उन्नत जातको मैले पालेको छुइनँ। अब बोयरहरू एक दुईवटा यहीँ अब गाउँमा थिए, त्यही भएर बोकाहरू क्रस गरेर मैले एक दुईवटा निकालेको छु, न त खासै उन्नत जातको बोका बाख्राहरू छैन मसँग। यहीँ गाउँको खरी जात जस्तो अब यहीँको हावापानीमा टिक्ने, अलिअलि पानी आउँदा पनि अलिअलि टेर्ने, अब टिक्ने खालका छ मसँग चाहिँ। अब उन्नत जातका मसँग छैन अहिलेसम्म।
तपाईँको यो फार्म चाहिँ झन्डै 2000 मिटरको हाइटमा रहेछ होइन, 1980 मिटर देखायो हाइटमा।
हजुर
यो हाइटमा तपाईँले लोकल बाख्राहरू, खरी बाख्राहरू पालिरहनु भएको छ, सफल छ?
हजुर। अहिलेसम्ममा यो मैले यति जति पालेको छु नि खरी बाख्राहरू सफलै छ, किनभने अलिकति हाम्रोमा उच्चै चाहिँ उच्चै नै हो, तर किनभने अलिकति छिटो तातो हुन्छ क्या हाम्रोमा, घाम चाहिँ चाँडो लाग्छ।
घाम चाँडै लाग्दो रहेछ, राम्रो लाग्दो रहेछ घाम होइन, दिनैभरि घाम लाग्छ यहाँ।
किनभने अब यसरी दिनैभरि लाग्छ भन्दा अब 10 बजीसम्म त अब लागि 10 बजीसम्म खोरमै हुन्छ बाख्रा, 10 बजीदेखि जङ्गल लाग्ने हो, उनीहरू कहाँ बस्छ, के गर्छ, के खान्छ, अब छेक्नै पऱ्यो होइन। लगभग अब बेलुका चाहिँ अलिक चाँडै उजेल्नै पर्छ यहाँ चाहिँ, किनभने बिहान चाहिँ छिटो लाग्छ र तेल तातो भएर मात्रै हो, नत्र भने अलिक अब ओझेल ठाउँ हुने त अब यिनीहरू पनि त्यति साह्रो सहज त नहुने होला।
त्यही त, नत्र यो हाइटमा त अरू जातका बाख्राहरू अलिक चिसो भेगमा हुने बाख्रा हुनपर्ने,
चिसो नै भेगमा हुने चाहिँ पाल्नुपर्ने हो, तर अलिकति भने बिहान अलिक छिटो चाँडो घाम लाग्छ, तातो हुन्छ, त्यही भएर यिनीहरूलाई अब यसरी तातो भएपछि अब फेरि अब यो टिनहरू तातिहाल्छ। त्यही भएर मैले त्यस्तो साह्रो चाहिँ हुँदैन, ठिकै हुन्छ सर, किनभने सक्सेसै छ।
जस खरी सक्सेस छ यहाँ।
किनभने अब एकचोटि पाठाहरूलाई चाहिँ औषधि हालिन्छ नै ब्याएपछि जुकाको, त्यति दिएपछि प्रायः यिनीहरूले औषधि त्यति म युज गर्दिनँ, किनभने प्रायः अब मान्छेहरूले त सुई हान्छन् होइन, अब प्रायः कसैले त सुई घरमै ल्याउँछन्, औषधि लिएर राख्छन्, तर म त त्यस्तो गर्दिनँ, किनभने अब पाठा ब्याएपछि औषधि ल्याउने जुकाको 3-4 महिना पछाडि एकचोटि खुवाइदिने, त्यति गर्दा म त्योभन्दा उपरान्त म खासै औषधि गर्दिनँ। यहाँ त्यो जातको राम्रो टिकेकै छ र मैले पालेको निकै नै त्यही 7-8 वर्षै भइसक्यो, त्यतिमा अहिलेसम्म त टिकेकै छ। तिनीहरूले यहाँकोले हावापानी पचाउँदैन रहेछ, होइन पचाउँदो रहेछ।
जस पच्या छ। यहीँका स्थानीय लोकलहरू नै हो सबै, तपाईँले बाहिरबाट ल्याएको होइन, बाहिरी जिल्लाबाट?
ल्याएको होइन मैले। अब कस्तो भने त्यस्तो मैले अहिलेसम्ममा बाख्राहरू बाहिर जिल्ला टाढा टाढाबाट मैले भने नि अब आफ्नै पोकेट आफै लगानी होइन। अब कृषक एकैचोटि फेदेर अब एकैचोटि ठुलो लगानी गरियो भने भोलि कृषकहरू डुबिन्छ पनि होइन।
हो हो।
मेरो भन्ने कुरो एकैचोटि अर्काकोमा 200वटा बाख्रा छ, आफूले पनि 200वटा पाल्ने त्यो नगर्ने क्या। सुरुमा मैले भने 20-10वटादेखि थाल्ने हो है, 10वटा थाल्ने हो, त्यहाँदेखि अब 10वटा 5 माउ पाल्यो भने त भोलि एउटा एउटा बिहान 10वटा भइगयो होइन। अब अहिले त कुनै त महिना वर्षमा दुईवटा ब्याउने, दुईचोटि ब्याउने छन् होइन जातकाहरू। अब कुनै मेरो दुईचोटि ब्याउँछ, कुनै एकैचोटि मात्रै ब्याउँछ कि। त्यही भएर अब मेरोमा त्यही हो, त्यस्तो अब एकैचोटि लगानी गर्न सकिँदैन र बाहिरबाट मैले त्यस्तो ल्याएको पनि छुइनँ। मैले यहीँ क्रस गरायो होइन। अब जस्तै म बोका बिउ चाहिँ बोका पछि फेर्छु है, बोका चाहिँ अब बाहिरबाट ल्याउँछु।
फेर्नै पर्ने हुन्छ नि होइन, हाडनाताबाट बचाउनु पर्यो।
बोका चाहिँ म एनी टाइम बोका चाहिँ म फेरिदिएकै हुन्छु। जस्तै अब बोका फेर्छु, बोका फेरेर लगाएको हो, त्यही भएर मैले क्रस गर्दै निकालेको।
अनि तपाईँलाई चरणको लागि त प्रशस्तै अब यहाँ स्वर्गै रहेछ नि होइन?
हजुर, चरन त त्यसो त अब सर अब हाम्रोमा ठिकै हो, किनभने अब सबै भनिहाल्यो नि सुखी जिन्दगी सुखी सबैले। अब अहिले त कसले काम गर्नु र बसेर खानु मन छ गाउँमा होइन, सबै गाउँ छोडिसके। अब अहिले उनीहरूलाई बारी हेर्दै हुने होइन। अब प्रायः अब गाउँ पनि खाली नै भइसक्यो भनौँ न। अब यहाँ लगभग अब त्यही 7-8 घर मात्र छ यहाँनिर होइन। अब जङ्गल त्यसो अब त सरकारी जङ्गल छँदैछ होइन। अब हाम्रो सरकारी जङ्गल सिर्फ हाम्रो चराउने मात्र काम हो, हामी उपरान्त त्योभन्दा अब काट्ने ओर्ने त्यो हाम्रो काम हुँदैन। किनभने अब
घाँस त प्राकृतिक रूपमा उम्रिराखेको हुन्छ, त्यो खाएर केही फरक पर्दैन नि त,
प्राविधिक उम्रेकै हुन्छ परेन, त्योभन्दा उपरान्त हामी के त्यति नै हो सरकारी घाँस। चरनको लागि हामीलाई स्वर्गै छ।
स्वर्गै छ।
अलिकति बर्खामा किनभने हाम्रोमा जुका लाग्छ, जुकामा अलिकति समस्या चाहिँ त्यो हो अलिकति।
नभए अरू बेला ठिक छ।
अरू बेला चाहिँ अब हामीलाई एनी how ठिकै हो। अब दाना पानी दिन अब आफ्नो ठाउँमा आफूले दिन सकिहालिन्छ।
कति बाख्रा पाल्यो भने चाहिँ चराउनको लागि इनफ छ,
यिन बाख्रा त यहाँ त 1-1.5-200 एउटै पालियो भने पनि समस्या छैन, तर खटिनु पऱ्यो।
समस्या छैन।
र त मैले होइन अब 100-150 वटा बाख्रा अरूले पाल्छ, आफूले नै पाल्यो, त्यो पालेर मात्र भएन नि, त्यसलाई दाना पानी पुग्नु पऱ्यो होइन, बेलामा टाइममा पुग्नु पऱ्यो, अब बिहाको बेला स्याहार्नु सक्नु पऱ्यो। 100-150 बाख्रा अरूले पाल्यो भन्दैमा आफू पनि पाल्न त सकिँदैन, त्यो पालिस् भन्दा पाले भन्ने त कुरो भएन नै हुँदैन।
स्याहार भएन भने काम भएन। बढीमा कतिवटासम्म पुर्याउनु भयो तपाईँले?
मैले बढीमा 65वटा पुऱ्याएको थिएँ एकचोटि सर। 65 पुऱ्याउँदाखेरि मलाई कसो कुरा दाँतबाट पसिना निस्क्यो त्यति साह्रो।
त्यति गाह्रो भयो म्यानेज गर्न, गाह्रो भयो?
तर मैले म्यानेज किनभने अब एकैचोटि कहिले भ्याउँदा 3टा 4टा भ्याउँथेँ दिनमा, हेर्नु है। अब 3-4टा भ्याउँदाखेरि खोले पनि दिनु पुऱ्याउनु पऱ्यो, त्यो पाठालाई स्याहार्नु पऱ्यो, भोलि एउटाले चेप्टाउँछ कि भन्ने हेर्नु पनि पऱ्यो। अब कुनैले त अब या त राम्रै गर्छन्, अब कुनै कहिले बिउरा हुँदैन होइन, अब पशुहरूको पनि। त्यही भएर 65वटा त मैले घटाएर घटाएर फेरि 23वटा 30वटा पुऱ्याएँ। किनभने माउ अब होइन अब सबै गरी 65वटा थियो, अनि मैले घटाएर फेरि सबै गरी 30वटामा झारेँ।
माउ चाहिँ
अब 30वटा गरेर मैले पोहोरसम्म मसँग 30वटा बाख्रा थियो हेर्नु है, 30वटा गरी अहिले त्यही 40-50वटा फेरि पुग्यो। एक वर्षमा बाख्रा छाँटेन भने यो 50वटामा भोलि 150वटा पुऱ्याउँछ क्या बाख्राले, पुऱ्याउँछ।
त्यति धेरै हुन्छ।
अब मेरोमा अहिले हालसाल 14-15वटा ब्याउनु आँटेछ, आज भोलि नै ब्याउनु आँटेछ। अब त्यही भएर अहिले साथै जङ्गल लाग्नुपर्छ, प्याउँछ नर्मली 2वटा होइन भइहाल्छ।
नर्मली दुईवटा पाउँछ होइन, 14 दुना 28वटा त भइहाल्यो।
अनि त्यही भएर अब मैले त्यही भएर अब अहिले 12-14वटा चाहिँ ब्याउनु हालसालै छ जङ्गलमा, त्यही भएर अहिले चाहिँ प्रायः साथै लाग्नुपर्छ, भरे जङ्गलमा भ्याइदिन्छ।
अब केही दिनमै तपाईँको भनेपछि 60-70 पुग्छ।
पुग्छ पुग्छ। अब किनभने अब 2-1 महिना पछाडि आउँदा 70वटा मेरो बाख्रा पुगेको हुन्छ। त्यही भएर हालसाल अब किनभने अब साथमा हेर्नुपर्छ, भोलि जङ्गलमा भ्याइदियो भने अब एउटा पाठा मर्दियो भने नि कृषकलाई कति घाटा हुन्छ सर होइन।
हो नि, हो नि।
अब त्यही हो, अब हुन्छ कि भनेर गरिन्छ। अब भोलि अब त्यसले बल्ल बल्ल वर्षमा एउटा हुन्छ, भोलि फ्याट्टै मर्दियो भने त्यो अब एउटा स्याहार हुनु पऱ्यो क्या, आफूमा स्याहार भएन भने त्यो अरूको सक्ने चाहिँ पाल्नु पऱ्यो।
स्याहार गर्न सक्ने मात्रै पाल्नुहुन्छ,
मेरो भन्ने कुरो चाहिँ अब जसले पनि बाख्रा पाल्दाखेरि त्यो हाइलाइमा त्यो अरूले पालेको देखेर 100-150वटा पाल्ने, त्यो आफूले जति क्षमताले भ्याउँछ नि। अब त्यो दाना पानी नै छैन, अब चाकरै पुग्दैन भने त के भएर त्यो सास र बाख्रा मात्र बोकेर त हिँडाएर त भएन नि त। एउटा कुरा देख्दाखेरि भोलिखेरि अलिकति बेच्दाखेरि एक दुई पैसा आओस् किसानलाई, त्यही त हो नि मेरो भन्ने कुरो चाहिँ। अब युवाहरू भएर सबैले गरौँ गर्नुपर्छ भन्दाखेरि अब यतिको युवा जोस भएर बाख्रा पालेर गाउँमा बसेर हुँदैन भन्ने थिए पनि र छन् पनि होइन। अब तर त्यही भएर अब मैले अहिलेसम्म चाहिँ अब 8 वर्ष भयो पालेर निरन्तर आएको म, यसै दिन बितेको चलाइरहेको छु अहिलेसम्म।
चलाइरहनु भएको छ त होइन, सम्पूर्ण आफ्ना व्यवहारहरू आवश्यकताहरू पुरा गरिरहनु भएको छ, पुगेको छ नि तपाईँलाई।
आफ्नो व्यवहारहरू अब आवश्यकहरू मैले पुरा गरिरहेको छु होइन, अब पुगेको छ। अब त्यही भएर मैले अब मैले होइन, मैले यहाँ दुई चारजनालाई पाल, म दुई चारवटा माउ दिन्छु पनि पाल। सुरुमा अब एकैचोटि ड्याममा किन्न सकिँदैन होइन, कृषकहरूले अब एकैचोटि त कसको हुन्छ र लगानी गर्ने, त्यही भएर अब सुरुमा गर, मैले होइन एक दुईवटा पाल, पछि अब तिमीहरूको दियो भने म देऊ, न त व्यवसाय भन्दा किनभने एउटा युवाहरू भएर अब विदेशिएर जानु, अब गाउँ खाली हुन्छ होइन।
निःशुल्कै दिउँला भन्नुभयो, सक्यो भने दिनु।
अब विदेशी युवा केटाहरू अब गाउँमा भन्ने चाहिँ अब लगभग हामी म दुईजना मात्रै छौँ, दुई तिनजना, न त प्रायः युवा केटाहरू छैन।
यो साङथामा चाहिँ कि ओभरअल 3 नम्बरमा?
3 नम्बरमा, 3 नम्बरमा यहाँ यति साङथामा यहाँ स्कुलदेखि उँभो पर्छ, त्यतिमा लगभग हामी यहाँ युवा केटा भनेको 3जना 2जना छौँ, त्योभन्दा छैन, सबै विदेशी युवा केटाहरू सबै बाहिर मलेसिया, कसै साउदी। अब हामी सँगै पढेकोहरू सबै विदेशी लागिसक्यो। अनि गर्नुपर्छ भने ए बाख्रा पालेर हुँदैन, बाख्राको पछि लागेर हुँदैन, विदेशी हुनुपर्छ, विदेशमा गएर 40-50 हजार पाइन्छ भन्छन्। अब उहाँ पनि त 40-50 हजार, यहाँ 1-1.5 लाख रुपियाँ लगानी राख्नु पऱ्यो। हेर्नु, 1-1.5 लाख रुपियाँ लगानी राख्दाखेरि ल हुनेको त राख्छन् प्राइभेट गोजीको है। अब भोलि साउको काट्नुपर्छ, भोलि त्यो 2-3 वर्ष त लाग्ने नै भयो। अब त्यहाँ हेर्नु है, 2-4 वर्ष लाग्ने भयो। 2-4 वर्ष लाग्दाखेरि भोलि अब होला नहोला, अब अर्काको ठाउँमा के होला होइन। अब यहाँ
फेरि मासिक 85,000 कमाइन्छ भन्ने नि त ग्यारेन्टी छैन नि विदेशमा पनि।
छैन नि त। अब यहाँ त अब फ्यामिलीसँग बस्न पाइन्छ, फ्यामिलीसँग रमाइलो गर्न पाइयो है, दिनरात सँगै बस्न पाइन्छ होइन।
आफ्नै देशमा, आफ्नै माटोमा, आफ्नै गाउँठाउँमा
आफ्नो देशमा ठाउँमा, आफ्नै ठाउँमा, अब हेरौँ आफ्नै ठाउँमा गरिया छ भन्ने एउटा हुन्छ भन्ने चाहिँ गौरव पनि, एउटा खुसी पनि लाग्छ नि त, देशको लागि हो।
गौरव पनि हो नि त। जे गरे नि देशकै लागि गरियो नि त होइन?
किनभने अब यहाँनिर अब इमर्जेन्सी एउटा कसैलाई केही चाहियो भने एउटा ल यहाँ छ गर्न एउटा, किन गाउँको लागि सुविधा पनि हुन्छ। अब नत्र एउटा सानो केही पऱ्यो भने अब अहिले सिस्टम त्यही हो, अब एउटा खसी चाहिन्छ भने खोज्नु जानु पऱ्यो अरू कुन ठाउँमा। अब यहाँ हुँदा त यहीँ छँदैछ नि त, गाउँको लागि पुग्ने पुग्छ, उत्पादन गरियो।
स्थानीयलाई पुग्ने यहीँ उत्पादन गर्नुभएको छ त।
मैले भनेको त्यो त हुन्छ। मैले त्यही भएर मैले गर्नुपर्छ भन्दाखेरि सबै विदेशी विदेश छ।
ठिक छ। अनि तपाईँले वर्षभरिमा कतिको चाहिँ आम्दानी लिनुहुन्छ टोटलमा?
मैले वर्ष टोटल अब मैले सबभन्दा टोटल एकचोटि 3 लाखको मैले बेचेँ होइन, हाइएस्ट।
सबभन्दा बढी कति भएको छ अहिलेसम्म?
नत्र भने अब किनभने त्यस्तै हो, अब यहाँ किसानी आउँछ एकैचोटि मुष्ट बेच्न पाइँदैन, आउँछ फाटाफुट्टा माग्छ होइन, त पुगेको थियो होइन।
तपाईँले जे होस् हिसाब राख्दाखेरि 3 लाखको पुगेको रहेछ
मैले यस्तो टुङ्गो नहुँदो रहेछ, किनभने मैले अस्ति भर्खर पनि एक महिनामा मैले लगभग 1,30,000को बाख्रा मात्र बेचेँ क्या एक महिनामा।
एकै महिनामा।
किनभने त्यतिखेर चाहिँ यो के चल्ती थियो, यो के सिजन थियो, पाठापाठी होइन, अनि एक दुईवटा खसी गर्दा मैले 1,30,000को चाहिँ मैले एक महिनामा मैले बाख्रा बेचेँ भर्खरै, यो असारभन्दा अलि अगाडि। किनभने अब बर्खा पनि टाइम हुनु आँटेको थियो, अब बर्खामा बढी बाख्रा हुन्छ पनि दिनु पऱ्यो, अब त्यस्तै हो।
अनि तपाईँले 3 लाख रुपैयाँ टोटल कारोबार गर्दा त्यसबाट बाख्राहरूकै लागि केही खर्च पनि के केमा कति भएको थियो?
हजुर, खर्च त हुन्छ सर, किनभने अब अलिकति दाना मकै किन्नै पऱ्यो होइन। अब किसान त अब घरमा उत्पत्ति भएको घरैमा युज हुन्छ होइन, अब बाहिर भएको घरैमा बाहिरबाट ल्याउनै पऱ्यो। अब घरकोले त के पुग्नु, अब हप्तामा दुईचोटि तिनचोटि दिनुपर्छ दानाखेरि होइन। अब नुन त एनी टाइम हुन्छ, जस्तो एक दिन बिराउँदै नुन दिन्छ।
कति खर्च हुन्छ टोटलमा भन्नुहोस् त?
टोटलखेरि अब हामीले 3 लाख रुपियाँ हामीले गऱ्यौँ भने हामीले लगभग अब हामीलाई 1.5 लाख रुपियाँ बस्छ क्या। 1.5 लाख रुपियाँ चाहिँ त्यो अब किनभने औषधि हुन्छ कहिले होइन, अब होइन हुन्छ बर्खामा चाहिँ हुन्छ सर, किनभने औषधि बढी चाहिन्छ, युज हुन्छ फेरि बर्खामा अनि जुका ए जुम्रा, अब फेरि अहिले औषधि ट्याब्लेट सिस्टम छ।
1.5 लाख रुपियाँ यहाँ खर्च हुन्छ त? 1.5 लाख त धेरै खर्च भएन र?
मैले होइन दाना पानी किन्नुपर्छ किनभने अहिले महँगी छ। किनभने हेर्नु न अब हाम्रो गाउँ छैन, गाडी भाडा चाहिन्छ धेरै जस्तो। यो हाम्रोमा चाहिँ ढुवानी बढी छ अरू किनाइमा चाहिँ त्यस्तो केही पनि होइन सर, हाम्रोमा अहिले ढुवानी बढी क्या, ढुवानी साह्रै महँगो।
ढुवानीमा बढी खर्च छ।
अब किनभने एउटा गाडी पाइँदैन हेर्नु है, एक मुरी मकै बोक्नुलाई गाडी बोकाउनु पऱ्यो, टाढोबाट ल्याउनुपर्छ। मान्छेलाई बोकायो 2 दिनमा नै अब धौधौ मान्दैन। अब मान्छे नै नभएपछि, युवा केटा नभएपछि कसले बोक्ने र? अब गाडी युज गर्नै पऱ्यो। अनि 1-1.5 लाख रुपियाँ खर्च नै हुन्छ, किनभने मकै दिनु पऱ्यो, दाना पानी हाल्नै पऱ्यो, दिनै पऱ्यो। अनि अब बाख्रालाई युज अब कहिले बिराम हुन्छ, अब उहाँहरू तल कता हुनुहुन्छ उहाँहरूलाई बोलाउनु पऱ्यो, खर्च उहाँहरूलाई पनि चाहिन्छ,
अनि तपाईँले 3 लाख रुपैयाँ आम्दानी गर्दाखेरि 1.5 लाख रुपैयाँ खर्च भएपछि 1.5 लाख रुपैयाँ बचत भयो।
बचत हुन्छ। किनभने
त्यो देख्दाखेरि त तपाईँको महिनाको 10-15 हजार रुपैयाँकै हाराहारीमा मात्रै देखियो नि त। फेरि त्यतिले पुग्छ त?
त्यस्तैमा त त्यस्तो अब किनभने अब यस आफ्नै देशमा बसेर यही मात्र गरिँदैन सर, किनभने अब 2 घन्टा बाख्रा अरूबाट पनि त गरिन्छ नि त।
ए यो बाख्राको पार्ट मात्रै भयो यति, अरूबाट पनि
अब भैँसी छ, बाख्रा बस्तु बारीमा काम गर्न भ्याइन्छ, 2 घन्टा यसलाई 3 घन्टा यसलाई स्याहारियो भने त यही मात्र लगानी दिनभरि त्यति गर्दा त फेरि हुँदैन।
यताबाट 1.5 लाख आयो, अरू अरू के के गर्नुहुन्छ?
यताबाट अब अरू छ, अब म अहिले प्राय बाहिर काम पनि गर्छु, किनभने अब काठ काट्छु पनि होइन।
ए अँ,
अब म बिहान अब दिउँसो काम हिँड्नु छ भने बिहान सबै गऱ्यो ओऱ्यो होइन, अब बाहिर म काठ काट्न पनि हिँड्छु, अब गुलिया सुलिया काटिन्छ होइन। अब न त अनि अब घरमा वस्तुहरू छँदैछ, वस्तु घरको काम गरिन्छ, खेती गरिन्छ।
खेती पनि गर्नुहुन्छ होला?
खेती त एनी आउटर नै छ, खेती त यहाँ खै कति छ, त्यहाँदेखि तल्लो बारी पनि छ होइन।
कति रोपनीमा गर्नुहुन्छ? व्यवसायिक खेती नै हुन्छ?
व्यवसाय सबै हाम्रोमा विशेष यहाँ कोदो, मकै, आलु रोपिन्छ, अनि यो अहिले बोडा रोपिन्छ, प्रशस्त बोडा, सेतो बोडा।
के के लगाउनुहुन्छ विशेष?
हाम्रोमा चाहिँ अहिले यो हिउँदे बोडा रोपिन्छ बढी, बेच्ने बोडा बेचिन्छ।
त्यो बेच्ने नै हो? कति जति आय आर्जन गरिन्छ त्यहाँबाट?
अहिले आय आर्जन हामीले बोडा बेच्दाखेरि हामीले त्यही 4 क्विन्टल 5 क्विन्टल निस्किन्छ बोडा
ओभरअलमा कृषिबाट कति जति आम्दानी भित्राइन्छ?
भित्रै चाहिँ हामीले अब भनौँ न 5 क्विन्टल बोडा हो। अब वार्षिक बोडा हामी त्यस्तै 4-5 क्विन्टल अदुवा बेचिन्छ होइन।
ए अदुवा पनि बेच्नुहुन्छ?
अदुवा पनि चाहिँ हामी अब हालसाल अदुवा अब खन्ने बेला भइगयो, सिजन आयो।
कति कति जति होला अदुवा?
अदुवा अहिले हामीले किनभने योचोटि चाहिँ हामीले किनभने पोहोर भाउ नआएर 6 क्विन्टल अदुवा उही कुहाएर राख्यो, अब भाउ नआएर 5 रुपियाँ भन्छ 10 रुपियाँ भन्छ आउँछ भनेर राख्यो, त्यतिको भए अब अदुवा कुरेको। योचोटि हामीले हालचाल त्यही 3-4 क्विन्टल होला अदुवा अब योचोटि, नत्र भने बोडा। अनि हामीले अब यहाँ पाटा अब कस्तो भने यहीमै मात्र झुन्डेर मात्र त्यति नै आमदाम भयो भने चाहिँ हामी कृषक सकिँदैन, कृषकलाई बाँचिँदैन।
सकिँदैन, बाँचिँदैन पनि। तर बाख्रासँगै विकल्पमा अरू धेरै खेती गर्नुभएको छ तपाईँले।
विकल्प अरू काम पनि गरिन्छ, किनभने अब यो 2 घन्टा यसमा 2 घन्टा यसमा त लाग्नै पर्छ, 2 घन्टा 3 घन्टा, 2 घन्टा 3 घन्टा बाख्रा, अनि अरू काठ काट्नु घरमा काम गरिन्छ।
2 घन्टा बाख्रालाई दिनुहुन्छ, बाँकी काठ काट्न जानुहुन्छ, खेती पनि गर्नुहुन्छ।
म अनि यसो व्यवसाय एउटा पसल पनि थालेको छु, पसल पनि छ होइन।
ए अँ,
अब मान्छे आउँछ पसल व्यवसाय गरौँ, अनि अब यहाँ गाउँको सामान उठाइन्छ एउटा कुरो होइन,
ए धेरै काम गर्नुहुँदो रहेछ तपाईँ।
सामान उठाइन्छ, अनि अब उँधो पठायो गाडी झिकायो। अब र त अब गाउँमै व्यवसाय गर्दाखेरि हरेक छ नि व्यवसाय गर्दाखेरि युवा केटाहरूलाई गर्दाखेरि अब यो बाख्रै मात्र झुन्डिनु भन्ने कुरो होइन। अब बाख्रै मात्र झुन्डेर महिनामा 20,000 मात्र कमाइँदा त युवा केटालाई त पुगेन नि त, फेरि गाह्रै हुन्छ।
पुग्दैन नि त, गाह्रै हुन्छ नि होइन। तर साइडमा विभिन्न किसिमका कामहरू गर्दाखेरि चाहिँ
साइडमा अब एउटै मात्र पाटोमा लागेर कि यसलाई हुनु पऱ्यो बा 200-400वटा बाख्रा पाल्नु पऱ्यो होइन, महिनामा एक 50-60 हजार त
बाख्राबाट मात्रै आत्मनिर्भर हुन 2-400 पाल्न पर्यो,
पाल्नै पऱ्यो, त्यो चाहिँ पाल्नु पऱ्यो क्या। 200-400वटा बाख्रा पाल्नु पऱ्यो, महिना 50-60 हजार एना बेच्नु पऱ्यो क्या खसी। तर अब बाख्रै मात्र लागेर किनभने अब हामी त किसानी हो, बाख्रै मात्र पाले त साध्य भएन नि त। अब बारी छ, बारी खन्नै पऱ्यो कि छ, अब उता हरेक कुरा काम गर्नै पऱ्यो, तरकारी निकाल्नै पऱ्यो।
तरकारी उमारिन्छ।
तरकारी हाम्रोमा तरकारी बेचे चाहिँ हुँदैन सर, त्यो चाहिँ हुँदैन।
ए हुँदैन?
हेर्नु न भएन भने बजार हाम्रोमा त्यही हो, बजार नभएर मात्र अलिकति।
गाडीको कुरा।
अब हाम्रोमा तरकारी त यहाँ बारीभरि कुहेको हुन्छ नि, अब रोपिन्छ के गर्नु, अब बिक्री हुँदैन होइन। अब बजारमा जस्तो हुनु भने अब बजार अलिकति बजार लाउनु, अलिकति गाडीको व्यवस्था त्यस्तो त अब हामीहरू एकैचोटि डाइरेक्ट बिर्तामोड लगिन्छ।
अनि अरू उत्पादनहरू कसरी बेच्नुहुन्छ त?
अब यो भयो अदुवा भयो, नबिग्रिने भयो अदुवा भयो।
यस्तो त फेरि नबिग्रिने कुरा पनि भयो होइन, तरकारी त छिटो छिटो कटाउनु पर्ने हुन्छ।
अब तरकारी त आज टिप्यो भोलि पुऱ्याउनु पर्छ।
त्यही त,
अब यो अहिले हामीले बोडा भयो, अदुवा भयो, अब यो कुच्चो भयो, अम्लिसो भयो, अब त्यस्तो प्रायः अब छ अम्लिसो, अलैँची अलिअलि छ, अब अलैँची गोडमेल गर्नै पऱ्यो।
यिनीहरू त अलि ढिलो बेच्दा पनि समस्या भएन।
अब हालसाल बिरुवा लाइँदैछ, यो परतिर उकालो सबै मैले बिरुवा लाउँदैछु। अब योचोटि पनि हल्का ठिकै भयो होइन।
जे होस्, कृषि तथा पशुपालनमा विभिन्न कामहरू गर्नुभएको छ र यसैबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ, गाउँ छोड्नुहुन्न अहिले तत्कालको लागि, भोलि के हो भन्न सकिँदैन,
भ्याइन्छ, छोडिँदैन तत्कालको त छोडिँदैन, अब पछि भन्ने के भन्न सकिँदैन। अहिले चाहिँ यसैमा चाहिँ खुसी नै, यसमा आनन्दै पनि छ।
अहिलेको लागि यसैमा सन्तुष्ट हुनुहुन्छ।
2-4 घन्टा बाख्रामा पालिन्छ होइन। अब अहिले हिउँदोमा काम हुँदैन होइन, त्यति साह्रो टाइट। अब हिउँदोभरि अब साथीभाइसँग बस्न पाइन्छ, गाउँमै डुल्न पाइन्छ, जे भन्यो त्यही गर्न पाइन्छ।
स्वस्थ खानपान, स्वस्थ वातावरण
अब विदेशी हो कसो गर्ने, टाइममा उठ्नु पऱ्यो, टाइममा उठेन भने एक दिनको 3 दिन कट्छ। हेरौँ न अब भोलि सट्ट बिराम भयो भने यहाँ त अब बिराम भयो है ल आइदेऊ है गरिदेऊ न भन्दा गाउँमा छ नि आफन्त मान्छे हुन्छ, परिवार छ, उहाँ त कसलाई आइज आइज भन्नु कसलाई नआउनु।
छन् नि आफन्तहरू होइन, परिवार छ,
तर म यसैमा खुसी हो, किनभने अब आफ्नै देशमा आफ्नै ठाउँमा आफ्नै माटो आफ्नै भूमिमा गरेर गरिया छ होइन।
विभिन्न काम गरिरहेछ।
अब आफ्नो दुःख सुख भन्ने चिज आफैमा छँदैछ होइन। अब दुःख त जहाँ गए पनि दुःखै गर्नुपर्ने हो हामीले, त्यही भएर अब अहिलेसम्म चाहिँ यसैमा खुसी र यसैमा खुसी नै हो र रमाइलो पनि लाग्छ, किनभने आफ्नो ठाउँमा डाँडा काँडा हिँड्न पाइन्छ, यसो दुई चारवटा बाख्रा लगेर हिँड्नु, डाँडा काँडा बस्न पाइन्छ, वारिपारि हेर्न पाइन्छ, रमाइलो लाग्छ, खुसी नै लागिन्छ।
को को मिलेर अहिले यो कामहरू गर्दै हुनुहुन्छ तपाईँहरू?
यहाँ अहिले यो बाख्रा फार्ममा चाहिँ अब प्रायः अब घर परिवार सबैको सहयोगै छ मलाई होइन। अब किनभने म एउटा कुरा म हुँदाखेरि चाहिँ अब म मेरो जिम्मा हो सबै, म आफै गर्छु होइन। अब म त अब निस्केर हिँड्ने बेला भएपछि अब घर परिवार पापा मम्मी हुनुहुन्छ है, अब सबैले सहयोग राम्रै गर्नुहुन्छ। घर परिवारमा पनि अब हात अब म नहुँदाखेरि हेर्ने हुन्छ। म किनभने अलिकति बाहिर धेरै जस्तो कहिले हिँड्छु है, अब त्यस्तै काम परिहाल्छ कहिले कहाँ।
श्रीमतीले पनि साथ दिनुभएको छ भरपुर होइन?
साथ साथ उहाँले अब उनीहरूले अब घरमा हुँदा सब प्रायः अब घरमा हुँदाखेरि सबैले ठेल्ने हुन्छ अहिलेसम्ममा। अब म अब कहिले कहिले त्यस्तै काम आउँछ अनि अब हिँड्यो काठ काट्नु हिँडिन्छ, त्यो अब कहिले दिन 2 दिन 3 दिन हिँड्यो, तर अब बेलुका चाहिँ घर आइहुन्छ जहीँ गए पनि बेलुका आयो ओऱ्यो। अब त्यही हो, अब यस्तो अब उहाँहरूले अलिकति त्यति साह्रो अब उहाँहरूको काम हो हेर्ने ओर्ने चराउने थुन्ने, अब दाना पानी दिने काम मेरो, औषधि हाल्ने काम उहाँहरूलाई अब अलिकति उहाँहरू अलिक पढ्नु भएको छैन, पढेर भन्दा पढेर जानिन्छ है। अब पहिला के कस्तो बाख्रा हुँदा के हुन्छ भन्ने अब औषधि हाल्ने ल्याउने काम त म आफै गर्छु होइन। अब उहाँहरूको जिम्मा अब छोड्ने ओर्ने थुनिदिने त्यति चाहिँ गरिदिनुहुन्छ। अब घर परिवारको सहयोग पनि राम्रै छ होइन, घर परिवारले सहयोग राम्रै गर्नु हुँदैछ र गर्दै पनि छौँ र हुन्छ पनि भन्ने र हुन्छ पनि, कृषक भइ पनि रहेछ।
भइ पनि रहेछ नि होइन?
किनभने युवा केटाहरूलाई मैले भनेको युवाहरूलाई अल्लारेर हिँड्ने काम छैन क्या। मैले भनेको हिँड्नु त सबै हिँड्नुपर्छ, रमाइलो सबैलाई चाहिन्छ होइन। कसलाई त महिनामा 1-1.5 2 लाख रुपियाँ त कमाउनु सबैलाई रहर छ नि, इच्छा छ नि। कसैले काम नगरी बसेर खानु मलाई नि इच्छा मन थियो नि, तर अब आफ्नै देश आफ्नो ठाउँमा देश बनाउन चाहिँ आफ्नो माटो आफ्नो भूमिमा रमाएर गर्नुपर्छ भन्ने चाहिँ मैले युवा केटाहरूलाई भनेँ। तर नभन्दाखेरि अब उनीहरू विदेशी नै विदेश जाने होइन, त्यो भयो चलिरहेछ।
त्यो चलि नै रहेछ। अनि तपाईँले केही सरसहयोगहरू पाउनु भएको छ राज्यबाट?
राज्यबाट भन्दाखेरि मैले अब सरसहयोग भन्नुपर्दाखेरि मलाई हिजो अस्ति त्यस्तो अब अस्ति मलाई हाम्रो पालिकाले बोका दिनुभएको थियो होइन, भएन एउटा बोका दिनुभएको थियो कि बोयर भन्नुभएको थियो।
कुन बोका? बोयर कि लोकल?
यस्तो त्यो चाहिँ कस्तो भयो भने हाम्रो माथि भीम सरहरूले अब त्यो चाहिँ अलिक कुरा बुझाबुझ नभएर मात्र, अब हामी उहाँहरूलाई पनि म दोष दिन्न, किनभने उहाँ र हामीमा कुरा अलिकति अब उहाँ पनि टाढो हुनुहुन्छ, म पनि टाढो, अब यसो जहिले भेट्ने र एउटा सल्लाह गर्नु पाउँदाखेरि पनि एउटा सहज तरिकाले हुने। तर अब किनभने उहाँले बोका दिने कुरा भएको थियो है, पालिकाबाट बोका दिने कुरा भएको थियो। अब क्रस बोका त चाहियो, मलाई त बाख्रा चाहियो। अब बाख्रा मेरोमा फेरि अब मसिनो बोका लिएर काम छैन, मेरोमा एकैचोटि हुँदा 3टा 4टा हुन्छ बाख्रा हुँदाखेरि। अब मैले चाहिँ कस्तो भयो सोचेँ भने आखिरमा बोका ल्याइयो, बोका ल्याए पनि भोलि यही बोकाले हुन्छ भन्ने, अब बोका त मैले किन ल्याएको हो होइन, बोका किन ल्याउँदाखेरि भोलि यही बोका अब उहाँहरूले पैसा दिने त्यही पैसा हो भने भोलि त्यसले हुन्छ भनेर मैले बोका यो ठुलो बोका ल्याएँ होइन।
बोयर बोयरै हो?
यो बोका क्रस भएको, क्रस भएको बोकाको यो मलाई अब यस्तो छ, यो चाहिँ मैले पर्सेन्ट भन्ने चिज अब म त्यति साह्रो अनुभवी पनि होइन होइन।
कति पर्सेन्टको?
बोयरको अब बोयर भन्छ, टाउको कालो हुँदा बोयर भन्छ, टाउको रातो हुँदा बोयर भन्छ, तर यो कति पर्सेन्ट भन्ने चिज यो चाहिँ म पनि अहिलेसम्म नै अनभिज्ञ, कसले कसो कुरा गरौँ भने कसरी पर्सेन्ट थाहा पाउने भन्ने चिज मैले अहिलेसम्म, मैले अस्ति पनि एकचोटि माथि पालिकामा कुरा गरेँ हाम्रो अफिसमा, यो बोयरको बोका भन्छ यति पर्सेन्ट, यसको नाप्ने केही प्रविधि छ कि होइन, र त कि यसलाई कलरमा मात्र भन्ने हो कि पर्सेन्ट भन्ने हो क्या।
टाउको रातो, अनभिज्ञ। पर्सेन्ट कसरी थाहा पाउने भन्ने नै थाहा छैन। हचुवामा भन्ने हो कि
अब हेर्नु है, अब मलाई बोका चाहिएको थियो, तर मैले यो बोका ल्याएँ, ल्याएपछि माथि सम्झौता गरियो ओरियो। अनि फेरि पछाडि भीम सरले हामीलाई मिटिङमा डाक्नुभयो। डाक्दाखेरि उहाँ भीम सरले के भन्नुभयो भने उहाँहरूसँग जाने 50,000 आफ्नो 50,000 उहाँहरूले दिने कुरा भएको थियो। अनि मैले भीम सरहरूलाई भनेँ, अनि भीम सर मैले त्यसरी बोका ल्याएँ, अब मलाई इमर्जेन्सी चाहियो, अब 1-2 महिना पछाडि छ, 1-2 महिना पछाडि पर्खिराख्दा त यहाँ म त अनि कृषकले त बाख्रा त फेरि चाहिएको, फेरि 2 वर्ष कट्ने भयो, ब्याउँदा त फेरि 1 वर्ष त बस्ने भयो, 2 महिना त।
तपाईँलाई चाहिसकेको छ तुरुन्तै,
अनि त्यही भएर मैले बोका ल्याएपछि पालिकामा गइयो, पालिकामा गएपछि अफिसमा मिटिङ भयो, मिटिङ भएर त यसो यसो भन्दाखेरि नपाउने भन्नुभयो क्या। अब हेर्नु है, पहिला होइन, पहिला त दिने कुरा थियो, दिने कुरामा फेरि म चाहिँ त्यसैमा अब ल्याइयो खुसीले भन्दाखेरि मैले एकचोटि यहाँ प्राविधिक सरलाई पनि कुरा चाहिँ गरेको थिएँ हाम्रो वाडाको, हुन्छ ल्याउँदाखेरि, तर म अलिक मैले किनभने राम्रो ल्याउनु, किनभने कृषकलाई त राम्रो चाहिएको, कसले चाहिँ ल्याउँछ र कित्रे बाख्रा त होइन, बोका मैले राम्रो ल्याउँ भन्दाखेरि भीम सरले के भन्नुभयो भने उहाँदेखि भोलि त्यस्तो हुँदैन, त्यो बोका क्यान्सल भन्नुभयो।
पहिला पाउने भन्ने कुरा थियो, तपाईँले आफ्नो खुसीले ल्याइहाल्नुभयो।
हेर्नु है, अब आफ्नो उहाँहरूलाई भाउचर पनि 50,000 देखाएको हामीले, मैले खातामा हालिदिएको राखिदिएको, अनि फेरि उहाँहरूले भनेकै ठाउँमा जानुपर्ने, उहाँ पश्चिम जानुपर्ने उहाँहरूसँग, अनि फेरि जानु बस्नु खानु आफ्नै है, अनि उहाँहरूले ल्याइदिने पालिकामा, अनि भोलि पर्सि पालिकामा लिएर बाँड्ने भन्ने कुरा गर्नुभयो। अनि त्यसो भन्दा त अब फेरि कृषकहरूले बल्ल बल्ल भएको सम्पत्ति अब त्यही हो, अब यहाँ अब कृषकहरूले त होला कि भन्ने, फेरि अब यता यो बोका किन्यो, अब यो बोकालाई फ्याट्टै कसैले त्यो दाममा लाँदैन हेर्नु है होइन, अब त्यो दाममा लाँदैन, अब 10-15 हजार भए पो यसो माया मार्न पनि सकिन्छ। अनि मैले भने मेरो बोका के गर्ने, मेरो बोका किनिदिनु, म उहाँ तपाईँहरूको बोका ल्याइदिन्छु भने
त्यही त, तपाईँले आफ्नो खुसीले ल्याएको कारणले गर्दा यो समस्या आयो होइन।
ल्याइहाल्यो।
अब त्यो सरकारी नीति नियममा, सरकारको नीति नियम अनुसार जानुभयो भए, उहाँहरूको नीति नियम अनुसार जानुभयो भए तपाईँले सहज हुन्थ्यो,
समस्या आयो। तर मैले तर यस्तो अलिकति किनभने अब हाम्रो भीम सरहरूसँग नै अलिकति कुरा बुझाबुझ नभएर, किनभने म दुःख मना चाहिँ गर्दिनँ भीम सरहरूसँग नै, किनभने उहाँहरूसँग कुरा पनि बुझाबुझ नभएको र मैले भने ठिकै छ, तपाईँहरूले म मेरो नाममा भएको बोका अरूलाई दिनु होइन, मेरो 50,000 भाउचर म मेरो पैसा म निकाल्छु, तपाईँहरूलाई जसलाई दिनुहुन्छ मलाई छोडिदिनु, मैले बोका ल्याइहालेँ, बरु अर्कोचोटि गरौँला मैले भने भीम सरलाई। अनि मैले त्यसमा चाहिँ मैले छोडेँ, त्यहाँदेखि मैले अनुदान केही पनि छैन होइन, मैले छोडिदिइराखेँ।
त्यो अनुदान पनि पाउनु भएन।
किनभने अब हाम्रो केशर सरहरू हुनुहुन्थ्यो माथि होइन, हाम्रो पालिकाको अध्यक्षज्यूहरू सबै मिटिङ थियो, भीम सरहरूलाई भने हुन्छ नि त, त्यसो गर्दा हुन्छ भने म पनि सहमतिमा हो। किनभने उहाँहरूले दिनु कृषकहरूलाई पाल्ने गर्नेलाई दिनुभएकै हो, किनभने अब त्यो कुरा बुझाबुझ नभएर मात्रै हो।
अन्डरस्ट्यान्डिङ अब ठ्याक्कै त्यो एक किसिमको बसेर छलफल गरेर गरे भए केही हुन्थ्यो होला।
अब छलफल गरेको भए चाहिँ राम्रो हुन्थ्यो, किनभने आफ्नो खुसीले ल्याइहाल्यो।
तपाईँले मेन गल्ती के गर्नुभयो भने आफ्नो खुसीले लिएर आउनुभयो, पछि माग्नुभयो, त्यसले गर्दा अलिकति झमेला आइपर्यो हो।
यस्तो अलिकति सम्झौता भएको। तर कस्तो भने अब मैले चाहिँ भने एकचोटि यहाँ सोद्धा पनि हुन्छ हुन्छ कुरा हुन्छ होला भन्नुभयो कि, त्यसो अब ठिकै छ मैले ल्याएँ, मलाई अब किनभने कृषकलाई आवश्यक कट्नु त हो होइन। अब आखिरमा लगानी अब गरिहाल्छ, जतै त्यता पनि लगानी गर्नै पर्ने हो, त्यताबाट होला हुन्छ भन्ने।
ठिक छ, अब भोलिका दिनमा केही पक्कै पनि हुन्छ होला होइन,
र मैले भीम सरलाई भने चित मैले भने तपाईँसँग नराम्रो पनि होइन, म त्यस्तो दुःखमा नगर्दिनँ, मैले ल्याइहालेँ, अब तपाईँहरूले ल्याएको दिनुहोस् भने। त्योभन्दा मैले अहिले पालिकाबाट यस्तो आयो अनुदान सनुदान छैन।
जिल्लाबाट पनि केही पाउनु भएको छैन होइन?
त्यही भएर मैले त्यहाँ मैले छोडेँ बोका, त्यहाँदेखि मैले आफै यो ल्याएको बोका अहिले।
हुन्छ ल, अब हामी अन्त्यमा छौँ, अरू केही भन्न चाहनुहुन्छ, भन्न मन लागेको कुराहरू?
हजुर। अब हामीले अलिकति मैले किनभने यो हाम्रो त पाथिभरा छ अलिकति हाम्रो पालिकाहरूको सरहरूले मैले अस्ति पनि भने अलिकति हामीले बजार व्यवस्थापन गरिदिनु पर्यो कृषकहरूलाई होइन। अब यहाँ कृषकहरूलाई अलिकति व्यवस्थापन गर्नु पर्यो, किनभने अब कृषकहरूले यहाँ दुःख गरेर गर्छ, कमाउँछ होइन, अलिकति जोड्छ, तर भोलि भोलि अब अलिकति अब हेर्नु न मैले भने अब यहाँ अहिले यहाँ बजार यो खसी अब हाम्रो ताप्लेजुङ हुँदी पनि चल्छ नि होइन। अब यहाँदेखि काठमाडौँ लाने भन्छ, यहाँ आएर दाम लाउँदैन, कृषकहरू मर्ने भनेको त्यो हो के भोलि। अनि अब अलिकति व्यवस्थापन हुँदाखेरि कृषकहरूलाई पनि एउटा सहज तरिकाले, मेरो भन्ने कुरो चाहिँ मैले उहाँ पालिका नि भने एकचोटि यहाँ कृषकहरूलाई ताप्लेजुङभरि जिल्लाभरिकाहरूलाई जिल्लाकोहरूले एउटा रेट बनाउनु पऱ्यो क्या। मेरो भन्ने कुरो चाहिँ खसीको रेट बनाउनु पऱ्यो होइन, कि जिउँदोमा तोकेर जोखेर दिनु पऱ्यो कि रेट हुनु पऱ्यो। यहाँ आउँछ सानोलाई पनि तलै, ठुलोलाई पनि तलै, अनि कृषकले अब त्यो राखिराख्दा पनि पबितो धेरै हुन्छ, अनि कृषकले त जस्तै नै बाध्यताले दिनु पऱ्यो क्या हामीले। त्यही भएर कृषकहरू हामी चाहिँ भन्छ एउटा कुरा व्यवस्था बजार व्यवस्थापन चाहिँ हुनु पऱ्यो क्या एउटा, किनभने अब जिल्लाले तोक्नु पऱ्यो रेट, जिल्लाभरिको ताप्लेजुङभरि यति रेट हुनु पऱ्यो एउटा खसी बाख्रा, त्यो हुनु भयो भने एउटा रेट हुनु पऱ्यो।
यता धेरै उता थोरै हुनु भएन, एउटै हुनु पर्यो।
अब ताप्लेजुङमा टपमा यहाँ आउँछ, ताप्लेजुङको मान्छे आउँछ, यहाँ किनेर तल लगेर लान्छ, एउटा व्यवस्थापन बजार चाहिँ रेट एउटै भाउ हुनु पऱ्यो र निचो हो।
निचार्न मिल्नेसम्म निचार्न खोज्छन् नि त होइन व्यापारीहरूले त, एउटै फिक्स रेट भयो भने त कसैले निचार्न पाएन,
यहाँ त फिक्स रेट भयो भने त आउने हो, बरु जोखेर दिने हो होइन, एउटा रेट चाहिँ बनाउनु पऱ्यो क्या, झरिँदैन।
त्योभन्दा तल झरिँदैन, माथि पनि गइँदैन।
त्यसले गर्दा कृषकलाई पनि सहज हुन्थ्यो र कृषकलाई पनि राम्रै हुन्थ्यो, किनभने अब कसैसँग दलाली गर्नु भएन, अब ग्राहक खोज्नु परेन। अब यहाँ हेर्नु कहिले खसी बेच्नु हुँदैन, अब पढी हुन्छ, अनि अब मेरोमा खसी छ है भन्नुपर्छ। अब हेर्नु है कृषकहरू यति दुःख गरेर पालिन्छ होइन, भोलि आफ्नो सामान पनि बेच्न लागि मेरोमा छ है भन्नुपर्छ क्या कृषकहरू। एउटा कुरा व्यवस्थापन बजार व्यवस्थापन भएपछि एउटा रेट चल्दाखेरि त आनन्द भयो नि त, छँदैछ त्यो जति भयो भने त्योसँगै छँदैछ, रेटमा लान्छ, ढुक्क हुन्छ भन्ने चाहिँ हामीले नि हो। तर अब अहिलेसम्म व्यवस्थापन केही छैन। तपाईँ मैले भने पालिकामा पनि भने एकचोटि कुरा गर्नु छ, व्यवस्थापन हुनु पऱ्यो, बजार व्यवस्थापन गरौँ, गरिदिनु पऱ्यो। अब कृषकहरू त कतिजना छन् नि, अब त्यही हो व्यवस्थापन पनि अलिकति नभएको, किनभने अलिकति हामी अलिकति दुर्लभ भन्दा अब धेरै माथि नै पनि बसिया हो होइन, अब यहाँदेखि उपरान्त गाउँ पनि छैन। त्यही भएर मैले बजार व्यवस्थापन चाहिँ गर्नु पऱ्यो क्या, एउटा रेट तोकिदिनु पऱ्यो हामीले पालिकाले पनि भन्यो, पालिकाले चाहिँ एउटा त हुन्छ नि त, केही त लाग्छ,
तपाईँको अब अन्तिम इच्छा भनेको जिल्लाभरिको मूल्य चाहिँ एउटै होस् खसी बोकाको बाख्राहरूको होइन पाठापाठीको भन्ने छ
त्यही हो हुनु पऱ्यो, एउटा रेट हुनु पऱ्यो। अनि एउटा अब त्यही एउटा प्रविधि बनाइदिनु पऱ्यो क्या। मैले भन्ने कुरो चाहिँ अब आउँछ यसो उचाल्छ छाम्छ ओर्छ, यो यति भन्छ, ए यो छैन नलाने भन्छ।
हचुवामा।
अब उनीहरूले अब थियो कि थिएन, अब भए पनि छैन भनिदिन्छ। हेर्नु है अब कृषकहरू त मर्ने भयो नि त्यहाँ त होइन, तलै पुग्यो नि भरे त दिनै पऱ्यो, त्यसमा बाध्यता पर्छ।
हो,
अब यहाँ राखिरहँ, यता आफ्नो खोर भरेर गइसक्यो, अब उताको मार्नु कि यताको मार्नु, अब त्यसलाई त हटाउनु त हटाउनु पऱ्यो नि त। अनि अब यहाँ 14-15वटा खसी हुन्छ, कहिले खोरमा अट्दैन होइन। अब बेच्ने सिजनमा चट्ट एउटा भाउ चल्दाखेरि र एउटा रेट हुँदाखेरि त आनन्द हुन्छ नि त, जत्रै भयो भने त रेटमा चल्छ भन्ने कुरा बजार व्यवस्थापन हुनु पऱ्यो।
हुन्छ ल, एकदमै मजा आयो कुराकानी गरेर।
हजुर
तपाईँका आफ्ना यी अनुभवहरू, तपाईँको जीवन भोगाईको यथार्थ कुराहरू हामीले सुन्यौँ र यो कार्यक्रम हेरेर गाउँ छोड्ने साथीहरू, देश छोड्ने साथीहरूले पक्कै पनि केही मेसेज पाउनुभयो होला भन्ने लागेको छ।
साथीहरूलाई चाहिँ
तपाईँको यो व्यवसाय, यो कृषि पशुपालनको पेसा अझै फल्नेछ, फुल्नेछ, राम्रो हुनेछ भन्ने अपेक्षा राखेको छु। भोलिका दिनमा चाहिँ नि सनम राई सर चाहिँ नि बाख्रा पालन कृषि पेसा छोडेर विदेश पलायन हुनुभयो रे भन्ने सायद हामीले सुन्ने छैनौँ।
तपाईँले गाउँमै केही गर्नुहुनेछ भन्ने हामीलाई आशा लागेको छ। तपाईँलाई शुभकामना दिँदै हामी छुट्छौँ। नमस्ते।
नमस्ते, धन्यवाद।